दर्शकवृन्द नमस्कार। सामाजिक, आर्थिक, भौगोलिक विविधता र कठिन परिस्थितिमा बाँच्न बाध्य राष्ट्रिय विकासको मूल प्रवाहबाट अलग पारिएका अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो प्रयास कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूका समस्या, प्रतिभा तथा यस क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरूका गतिविधि तपाईहरू समक्ष प्रसारण गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले बहिरा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा र सञ्चारको बारेमा चर्चा गर्नेछौँ।
जुनसुकै कुरा गर्न संचारको ठूलो भूमिका हुन्छ। संचार बिना विकास, प्रगति र प्राप्ति सम्भव छैन। बहिराहरू सदियौंदेखि संचारको अभावका कारण मानवीय विकासमा धेरै पछि परेका छन्। वर्तमानसम्म पनि बहिराहरूलाई लाटालाटी, असक्षम, केही गर्न नसक्ने, पूर्वजुनीको फल आदि भनी भाग्यलाई दोष दिई दयाको पात्र बनाएर परिवार, समाज र राज्यले अवहेलना गरिराखेको अवस्था छ। वास्तवमा बहिरा भाषिक समूह हो। सुन्ने समाजमा आफ्नो अल्पसंख्यक स्थिति र छरिएर बस्नुपर्ने अवस्थाले गर्दा बहिरा व्यक्तिहरू अत्यन्त उपेक्षित र दयनीय जीवन बिताउन बाध्य छन्। बहिराभित्र रहेको चरित्र र स्वभावका कारण बहिराहरूको आफ्नै समुदाय हुनुपर्ने र बन्नुपर्ने आवश्यकता छ।
कमसेकम जिल्लामा एउटासम्म मावि लेभलको स्कुल भइदिने हो भने ती बच्चाहरूलाई बाहिर जान पनि समस्या हुने थिएन। अब हामीलाई दिएको जिम्मा भनेको पहिला किन आधारभूत ज्ञान दिने भनेर चाहिँ हामीले तालिम गरेका थियौँ। तर अहिले हामीले चाहिँ उनीहरूको समस्यालाई बुझ्दाखेरि हामीले कक्षा 5 सम्म हाम्रो जिल्लामा दिने गरेका छौँ। अब 5 सम्म त्यहाँ पास गरिसकेपछि उनीहरू कि त पोखरा अब नजिक पर्ने कि त भैरवा चाहिँ आउनुपर्ने हुन्छ। त्यहाँ आउँदाखेरि उनीहरूको चाहिँ आर्थिक पहुँचले पुग्दैन। हामीसँग पढ्दाखेरि उनीहरूले अहिले राज्यको सुविधा अनुसार मासिक हिसाबमा 1700 रुपियाँ चाहिँ पाउँछ। त्यो 1700मा उसलाई चाहिँ घाँस बाँस कपास सबैको व्यवस्था हामीले गरिदिरहेछौँ। त्योभन्दा माथि अब उपल्लो कक्षाको अध्ययन गर्दाखेरि त उता बाहिर हिँड्नु पर्ने भयो। सबै परिवारको हैसियत चाहिँ बराबर छैन र परिवारले पनि आफ्नो बच्चा बच्चीलाई समान दृष्टिकोणले हेर्न नसक्दाखेरि समस्या चाहिँ यसमा अत्यन्तै आइरहेको छ।
विश्व परिस्थिति द्रुत गतिमा अघि बढिराखेको अवस्थामा बहिराहरूमा पनि जनचेतनाको विकास हुँदैछ, जसका कारण बहिराहरूले आआफ्नो क्षेत्रमा संचारको लागि आफ्नै तरिकाको सांकेतिक भाषाको विकास गरेका छन् र एक आपसमा एकजुट भई संगठन विस्तार गर्ने क्रममा छन्। सांकेतिक भाषाको विकास बिना बहिराहरूको विकासको कल्पना गर्न सकिँदैन। विगतदेखि चल्तीमा रहेका सांकेतिक भाषाका शब्दहरू निकै थोरै संख्यामा रहेकाले बहिराहरूमा संचारको लागि समस्या परेको देखिन्छ।
सिराहा जिल्ला भनेको एउटा तपाईँको तराईको जिल्ला हो र त्यो जिल्लामा भएका जति पनि बहिराहरू छ साक्षर छैन अहिले र त्यो सांकेतिक भाषाको अवस्था पनि त्यतिको सुध्रिएको छैन र ठाउँ ठाउँमा बहिराहरूले आफ्नै घरमा चाहिँ बाबुआमासँग वा प्राकृतिक सङ्केतहरू प्रयोग गर्दै आइरहेका छन् र बल्ल स्कुल खुलेपछि साना साना बालबालिकाहरूलाई त्यो स्कुल लेभलका पढ्ने बालबालिकाहरूलाई बोलाई बोलाई होइन त्यसमा हामी ल्याउने गरेका छौँ। र त्यसपछि के हो भनेदेखि त्यसमा अब स्कुलमा आइसकेपछि त्यो नेपाल सरकारकै पाठ्यक्रम अनुसारको किताबहरू पढाउनु पर्ने भयो र त्यो किताब पढाउँदाखेरि हामीले केही अप्ठ्यारा पनि भोग्नु परेको रहेछ। अब नेपाल सरकारले पाठ्यक्रम बनाउँछ, त्यो त सुन्ने बल्लाको लागेको हो र त्यही पाठ्यक्रम हामीले पनि प्रयोग गर्दैछौँ भनेको त्यसमा त हामीलाई त्यो शब्दको सङ्केत छैन त्यतिको। भर्खर भर्खर अहिले साङ्केतिकको विकास हुन थालेको छ। तर पहिला के थियो भनेदेखि त्यही किताब पढाउँदै गर्ने लगभग 2200 शब्दहरू पहिले थियो साङ्केत बनाएको, त्यो साङ्केतकै आधारमा हामीले बनाउने हो, सिकाउने हो। र जुन शब्दको सङ्केत छैन भन्दाखेरि त्यसलाई त त्यतिकै त्यसलाई हस्तवर्णमाला भन्छ, हातैले लेखेर सम्झाउने हो।
र हातले लेख्दाखेरि सम्झाउँदाखेरि के हुन्छ भनेदेखि उनीहरू म्यान त्यो पावर अलिक कमै हुन्छ, त्यतिको बुझेको हुँदैन, तर सङ्केत बढी मात्रामा बुझ्ने गरेको हुन्छ।
सांकेतिक शब्दको विकास बिना बहिराहरूको शिक्षामा विकास सम्भव छैन। बहिरा र सुन्ने व्यक्तिहरूबीच संचार गर्न पनि सांकेतिक भाषा नै प्रयोग हुन्छ, जसमा दोभाषीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तर नेपालमा हालसम्म पनि पर्याप्त मात्रामा दोभाषीहरू नरहेको अवस्था छ।
भाषा प्राकृतिक रूपमा बनेको छ, सिक्न सहज छ। तर अर्को कुरा के छ भनेदेखि जहाँ पनि सिप सिक्ने कुरा भनेको रोजगारीको कुराबाट पनि हेर्ने गरिन्छ। रोजगारीको कुराबाट हेर्ने गर्दाखेरि तत्काल सिक्ने बित्तिकै सरकारले चाहिँ दोभाषीहरू जताततै नियुक्ति गर्ने खालको वातावरण अहिले नेपालमा छैन। त्यो नभएको अवस्था र बहिरा सङ्घ संस्थाहरूले पनि तुरुन्तै रोजगारी दिन सक्ने अवस्था नभएको कारणले गर्दा मान्छे सुरुमा प्रभावित हुन्छ, आउँछ, केही समय सिक्छ र त्यसले बिचमै छोडेर गएको अवस्था भएको कारणले गर्दाखेरि धेरै सांकेतिक भाषा दोभाषीहरू हामीले उत्पादन गर्न नसकिराखेको अवस्था अहिले नेपालमा छ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमै बहिराहरूको पहुँच, बहिराहरूको सञ्चारमा पहुँच पुग्नबाट चाहिँ बहिराहरू वञ्चित छन् र सामाजिक क्षेत्रमा पनि बहिराहरूको बारेमा धेरै कुराहरू बुझ्न नपाएकै अवस्था रहेको अवस्था छ।
दोभाषी सङ्घको प्रमुख उद्देश्य भनेको नेपालमा रहेका दोभाषीहरू को स्तरीकरण, प्रमाणीकरण, जस्तै अहिलेसम्म दोभाषीको निश्चित तालिमको व्यवस्था भएको छैन, दोभाषी उत्पादन गर्ने ठाउँ अहिलेसम्म बनेको अवस्था छैन। यो विषयमा हामीले विशेष ध्यान दिने र दोभाषीहरू जुन अहिले गरिरहेको दोभाषीहरूको तालिम विकास गर्ने हाम्रो योजना रहेको छ। त्यही अन्तर्गत हामीले विभिन्न तालिमहरू पनि गरिरहेको अवस्था हो। अब दोभाषीको विकासको लागि हामीले बहिराहरूसँग र सम्बन्धित सरकारी निकायहरूसँग समन्वयमा काम गर्ने योजनाहरू बनाइरहेको अवस्था छ।
सांकेतिक भाषा बहिरा वर्गको लागि मात्र नभई अन्य सुन्ने व्यक्तिहरूले पनि सिक्नु आवश्यक छ। अझ भनौं, विभिन्न सेवामूलक संस्थाहरू, सरकारी कार्यालयका कर्मचारीहरू तथा बहिराका अभिभावकहरूमा त झन सांकेतिक भाषाको ज्ञान हुनु अनिवार्य देखिन्छ।
एउटा व्यक्ति जन्म्यो, सुरुमा साङ्केत सुरु गर्छ, मर्ने बेलामा उसले फेरि सङ्केतै गर्नुपर्ने हुन्छ। त्यसकारणले सांकेतिक भाषा भनेको बहिराहरूको भाषा मात्र होइन, यो सम्पूर्ण नेपाली नागरिकको भाषा हो। यो बुझाइको कमीले गर्दा हामीले अप्ठ्यारोपना आएको हो। अब हामीले यस्तै जिल्लाका विभिन्न सङ्घ संस्था, सरकारी कार्यालयहरूसँग समन्वय गर्छौँ। देशभरि देशव्यापी रूपमा हामी साङ्केतिक भाषा कक्षा सञ्चालन र यसको प्रचार प्रसारको कार्यक्रम गर्छौँ। नमुनाको रूपमा हामी बागलुङमा म भन्न चाहन्छु, बागलुङ बहिरा विद्यालयभित्र हामीले अभिभावकहरूको लागि साङ्केतिक भाषा कक्षा तालिम व्यवस्था गरेका छौँ। त्यसको रिजल्ट राम्रो पाइयो भने त्यो नमुना हो। थप अन्य विद्यालयहरूमा पनि हामी त्यही अनुरूपको विद्यार्थी बहिरा विद्यालयका विद्यार्थीहरूको अभिभावकहरूलाई पनि साङ्केतिक भाषाको कक्षा दिने योजनामा छौँ। त्यसको लागि शिक्षा विभागसँग हाम्रो निरन्तर अन्तर्क्रिया चलिरहेको छ।
स्कुलमा आउँछ एउटा ल मेची महाकालीभित्र चल्ने आधिकारिक एउटा वैधानिक साइन ल्याङ्ग्वेज उसले चाहिँ गर्छ, अनि घरमा जान्छ अनि पुरानै ल्याङ्ग्वेज चाहिँ उसले चाहिँ प्रयोग गर्न पनि बाध्यता हुन्छ। त्यसलाई चाहिँ हामीले उहाँहरूको अभिभावकलाई कमसेकम अलि सामान्य व्यावहारिक कुराहरू मात्रै पनि उहाँहरूले सिक्नुभयो भने बच्चा घरमा बसेर एक्लो महसुस त हुँदैन, उसले कम्युनिकेसन गर्न चाहिँ पाउँछ। यस हिसाबले हामीले अहिले के भनेको छौँ भने यो भाषा भनेको नि त बहिराको मात्रै भाषा होइन, यो त साङ्गको पनि भाषा हो, नसुन्नेको पनि भाषा हो। यसले चाहिँ गर्दाखेरि तपाईँको गाडीमा आउँछ कुराहरू, फिल्म हलमा कुरा आउँछ, कार्यालयमा कुराहरू आउँछ, दोभाषी त जहाँ पनि आवश्यक पर्छ। त्यस कारणले यो बहिराको भन्ने मात्रै भाषा पनि गलत हो र हरेक परिवारमा कम्तीमा पनि एकजना घर बस्ने मान्छेले यो भाषा सिक्न अत्यन्त जरुरी छ। त्यस्तो भयो भनेदेखि भोलि त्यो बच्चा घरमा जाँदा एक्लो महसुस हुन्न, उसले के के सिकेर आयो भन्ने कुरा पनि अभिभावकले त्यहाँ बुझ्न पाउँछ।
अपाङ्गता क्षेत्रसँग सम्बन्धित र अपाङ्गता क्षेत्रलाई चासो गर्ने सबैले हेर्ने कार्यक्रम भएको नाताले यो कार्यक्रम मार्फत म अभिभावक, बहिराहरूका अभिभावक, त्यसपछि अपाङ्गता क्षेत्रमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरू, अपाङ्ग होस् अथवा साङ्ग होस्, र सामाजिक कार्यकर्ताहरू र सरकारी निकायका व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो देशका बहिरा व्यक्तिहरू पनि एउटा यो देशका नागरिक हुन् र उनीहरू पनि एउटा अवसर पाए भनेदेखि सक्षम नागरिक बन्न सक्छन् भन्ने कुरा बुझेर यहाँहरूले अभिभावकहरूदेखि लिएर समाजका व्यक्तिहरू र सरकारी निकायका व्यक्तिहरू, झन् अपाङ्गतै क्षेत्रमा काम गर्ने हरेक व्यक्तिहरूले चाहिँ सांकेतिक भाषा सिकिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
वास्तवमै सांकेतिक भाषा बहिराहरूको मात्र भाषा होइन। सांकेतिक भाषाको ज्ञान तपाई हामी सबैमा हुनु आवश्यक छ। जबसम्म सांकेतिक भाषाको ज्ञान आम जनमानसमा हुँदैन तबसम्म बहिरा व्यक्तिहरू समाजमा पूर्ण रूपले सहभागी हुन सक्दैनन्। हालसम्म नेपालमा करिब 2200वटा जति मात्र सांकेतिक शब्दहरू निर्माण गरिएका छन्। ती शब्दहरू पर्याप्त छैनन्, जसका कारणले बहिरा व्यक्तिहरूलाई सञ्चारमा कठिनाइ परिरहेको अवस्था छ। यही कुरालाई मनन गर्दै राष्ट्रिय बहिरा महासंघले देशभरिका विभिन्न संघ संस्थाहरूको सहयोगमा नयाँ शब्दहरू निर्माण गर्न सुरु गरेको छ।
सांकेतिक शब्दहरूको कमीका कारण बहिराहरूको संचारमा हुने गरेको कठिनाईलाई मनन गर्दै राष्ट्रिय बहिरा महासंघ र अन्य देशभरिका बहिरा संस्थाहरू तथा विभिन्न सहयोगी संस्थाहरूको पहलमा बहिरा व्यक्तिहरू थप सांकेतिक शब्दहरू निर्माणका लागि जुटेका छन्। भाद्र 10 गतेदेखि 16 गतेसम्म देशभरिका बहिरा व्यक्तिहरू काभ्रेको बनेपामा भेला भई सांकेतिक भाषाका नयाँ शब्दहरू निर्माण गर्न विभिन्न छलफल तथा बहसमा व्यस्त थिए। करिब एक साताको छलफलपछि उनीहरूले लगभग 2600वटा नयाँ शब्द संकेत निर्माण गरी अनुमोदन गरेका छन्।
हामीले यहाँ राष्ट्रिय साङ्केतिक भाषा शब्दहरूको नयाँ शब्दहरूको अनुमोदन राष्ट्रिय कार्यशाला गोष्ठी राखेका छौँ। यो एकदम सफल भएको छ। आज हामीले 2666वटा नयाँ साङ्केतिक भाषा शब्दहरू ल्याएका छौँ। त्यसमध्ये 1766वटा चित्र देखाएर त्यो अनुमोदन भएको छ। 400वटा भिडियो हामीले सङ्केतका भिडियोहरू पारित गऱ्यौँ। थप चित्रको कामहरू बाँकी रहे। 500 शब्द को सङ्केत हामीसँग भिडियो पारित गरेको अवस्था छ थप। यसले गर्दा जम्मा हाम्रो 2666वटा शब्दहरू पारित भएको अवस्था छ। अब साङ्केतिक भाषा शब्दहरू पारित भइसकेपछि त्यसको थप जिम्मेवारी हामी बहिरा महासङ्घलाई आएको छ।
अब अझै धेरै काम बाँकी छ, जस्तो कि सम्पादनको, मुख्य सम्पादनको काम अझै बाँकी छ। धेरै सङ्केतहरू जुधेका छन्, शब्दहरू जुधेका छन्, फेसियल एक्सप्रेसनहरू मिलेको छैन, ज्ञानका कुराहरू मिलाउने कुराहरू अझ धेरै गर्न बाँकी छ। त्यसैले अझै हामीलाई 6 महिना जति समय लाग्छ होला। 6 महिनाभित्र हामीले सबै प्लानहरू सकाउँछौँ होला र ग्रामीण क्षेत्रका बहिराहरूमा पनि त्यो सङ्केतहरू पुग्ने अवस्था सिर्जना हुन्छ र त्यही अनुसारको चाहिँ काम हुन्छ होला भन्ने लागेको छ।
महासङ्घको जुन योजना अनुसार चाहिँ हामीले सिया र यसको मेम्बर संस्था डिडिएफ भन्छ, स्विडिस संस्था दलार्नास डेफ एसोसिएसन, उसले सहयोग गर्दै आएको छ। र यसको सुरुवातको चरणमा चाहिँ झन्डै 2200 शब्दहरू विकास भए र झन्डै अहिले 12-13 वर्षपछिको अन्तरालमा आज चाहिँ नि अब तथ्याङ्क क्लियर छैन, यद्यपि पछिल्लो तथ्याङ्क अनुसार चाहिँ झन्डै जम्मा जम्मी 5000 शब्दहरू चाहिँ 5100 शब्दहरू बनेका छन् भन्ने साथी जानकारी दिनुभयो र त्यो क्रममा हामी उहाँहरूसँग निरन्तर रूपमा सुरुदेखि नै काम गर्दै आएका छौँ।
बनेपा गोष्ठीबाट अनुमोदित शब्द संकेतहरूलाई लिपिबद्ध गर्न तथा ग्रामीण स्तरका बहिरा व्यक्तिहरू समक्ष पुर्याउन बहिरा महासंघ, सम्बन्धित सरकारी निकाय तथा सहयोगी संस्थाहरूमा अर्को चुनौती थपिएको छ।
पहिलो जिम्मेवारी भनेको साङ्केतिक भाषाका अनुमोदित शब्दहरूको शब्दकोश बनाउने काम रहन्छ। शब्दकोशभित्र शब्दहरू प्रयोग गर्ने विधि तरिका कसरी हुन सक्छ भन्ने कुरा राख्न सकिन्छ। सबैजना मिलेर त्यो शब्दकोश बनाउन आवश्यक छ। दोस्रो, अहिले हामीले 33 जिल्ला 15 बहिरा विद्यालयहरूको सहभागितामा यो अनुमोदन गोष्ठी गरेका छौँ। उहाँले यो नयाँ शब्दहरू उहाँले बुझ्ने मौका पाउनुभएको छ। धेरै बहिराहरू अहिले पनि ग्रामीण भेगमा विभिन्न जिल्लामा रहेका छन्। उहाँले यो सिक्ने अवसर पाउनु भएको छैन नयाँ शब्दहरू। आफ्नो विभिन्न जिल्लाहरूमा जिल्ला विकास समिति, नगरपालिका, गाविस, महिला बालबालिका कार्यालयहरूसँग समन्वय गरेर गाउँ गाउँमा साङ्केतिक भाषाको कक्षाहरू सञ्चालन गर्ने, गाउँको बहिराहरूलाई साङ्केतिक भाषाको माध्यमबाट आफ्नो भावना प्रस्फुटन गर्ने मौका दिनको लागि हामी कोसिस गर्छौँ। त्यसको लागि राज्यसँग प्रमुख गरी बहिरा शिक्षाको लागि राम्रो गुणस्तरीय शिक्षा बनाउनको लागि शिक्षा मन्त्रालय, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्रसँग हामी समन्वय सहकार्य गर्छौँ।
अनुमोदित शब्द संकेतहरू ग्रामीण क्षेत्रका बहिराहरूले जबसम्म उपयोग गर्न पाउँदैनन् तबसम्म नेपालभरिका बहिराहरूका बीच सांकेतिक भाषामा एकरूपता आउने देखिँदैन। तसर्थ यथाशक्य चाँडो यी अनुमोदित शब्दहरूलाई विभिन्न सञ्जालहरू मार्फत देशभरि पुर्याउनु आवश्यक छ।
बहिरा बालबालिकाको शिक्षाको लागि यो सांकेतिक शब्द सङ्कलन गरेर यसलाई अनुमोदन गर्ने जुन काम भएको छ, यसले बहिरा बालबालिकाको शिक्षामा सकारात्मक प्रभाव पार्ने हाम्रो विश्वास छ। यस किसिमका शब्दहरूलाई अब हामीले हाम्रो तालिम कार्यक्रम मार्फत विद्यालयमा लगेर, शिक्षक तालिममा लगेर यसलाई ठुलो समूहमा पुर्याउँछौँ, जसले गर्दाखेरि बालबालिकाहरूको भाषिक स्तर विकास हुने र उनीहरूको पठन पाठनमा सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ।
अनुमोदन, यो सांकेतिक भाषा अनुमोदन गोष्ठी जुन 7 दिन लगाएर यो बनेपामा गर्यो, यो अत्यन्तै सराहनीय र महत्त्वपूर्ण कार्य गरेको छ। योभन्दा अगाडि सीमित सङ्केतहरू थिए जसले पठन पाठनमा विद्यार्थीहरूलाई समस्या परेको थियो भने शिक्षकहरूलाई पनि बुझाउनमा साह्रै कठिन थियो। अब अहिले यहाँबाट चाहिँ सांकेतिक शब्दहरू अनुमोदन भएर कार्यान्वयनमा गएपछि त्यसले बहिरा बालबालिकाहरूको र बहिरा समुदायको पठन पाठन र सञ्चारमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र पाठ्यक्रम विकास केन्द्रले पनि यसलाई क्रमिक रूपमा चाहिँ सुधार गर्दै सबै समक्ष, सबै सरकारहरू समक्ष पुर्याउन कोसिस गर्नेछ। र अहिले भर्खरै पनि पाठ्यक्रम विकास केन्द्रबाट जनरल स्कुलहरूमा, साधारण स्कुलहरूमा जाने पाठ्यपुस्तकको पछाडि पनि नेपाली सांकेतिक वर्णमालाहरू छापेर, जस्तै अङ्ग्रेजीको, गणितको र नेपालीका सांकेतिक वर्णमालाहरू छापेर सुन्ने विद्यार्थीहरूले पनि त्यो शब्दहरू, ती सङ्केतहरू चिनुन् र बहिरा बालबालिकासँग चाहिँ सञ्चार गर्न सकुन्, सजिलो होस् भन्ने हिसाबले ती सङ्केतहरू पनि राखिएको छ, वर्णमालाहरू पनि राखिएको छ र यो शब्दकोशहरूलाई पनि छापेर सरकारहरूसम्म पुर्याउने र यसलाई चाहिँ डिसिमिनेट, प्रबुद्धीकरण गर्ने कार्यहरू पनि क्रमशः लैजानुपर्छ र तालिमलाई पनि जोड दिनुपर्छ। र यो काम गर्ने निकायहरू फरक फरक छन्। तालिमको रूपमा शैक्षिक जनशक्ति विकास केन्द्रले गर्नेछ भने पाठ्यपुस्तक र शिक्षण सिकाइ सामग्रीहरू गराउने काम पाठ्यक्रम विकास केन्द्रबाट हुनेछ भने समग्र यसको अनुगमन, मूल्याङ्कन र बजेटिङको कुरा चाहिँ शिक्षा मन्त्रालय, शिक्षा विभाग मार्फत हुनेछ र यसले बहिरा शिक्षामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
एउटा सरकारले बनाउने ऐन नियम, त्यो ऐन नियमले चाहिँ बहिराले कति सहयोग गर्छ भन्ने कुरा भयो, सहयोग कति पाउन सक्छन् भन्ने कुरा, साङ्गीतिक भाषाको त्यसमा कति मान्यता हुन्छ भन्ने कुरा एउटा। दोस्रो कुरा शिक्षा। अहिले जस्तै सुन्ने शिक्षकहरू धेरै छन्, बहिरा शिक्षकहरूको सङ्ख्या एकदम न्यून छ। सुन्ने शिक्षकले को चाहिँ साङ्गीतिक भाषा पूर्ण भइसकेको अवस्था छैन, अलिक कमजोर छ सुन्ने शिक्षकहरूको। बहिरा शिक्षकहरू पनि होलान् तर उहाँहरूको पनि कमजोरी छन् धेरै। चाहिँ ज्ञानको कुरा छ, सिकाउने जुन मेथड छ, प्रणाली छ, त्यो चाहिँ अलिकति जानकारी पुग्न सकेको छैन। तेस्रो कुरा हामीले चाहिँ यो भाषाको विषयमा छलफल गऱ्यौँ। यहाँ साङ्गीतिक भाषा चाहिँ जुन चलिरहेको छ त्यसलाई कसरी जान सकिन्छ, साङ्गीतिक भाषाको माध्यमबाट शिक्षा चाहिँ अब जोड्नुपर्छ हामीले, त्यो भयो भने सहज हुन्छ, त्यस्तो समस्याहरू समाधान हुन्छ। त्यो भाषाले शिक्षासँग समन्वय राख्दछ। शिक्षा विकास भयो भने त्यसपछि फेरि ऐन नियममा समन्वय हुन जान्छ।
कार्यक्रममा सहभागी प्रतिनिधिहरूले पनि यी शब्द संकेतहरू अझै सिक्नुपर्ने कुरा महसुस गरेका छन्। यसका लागि समय समयमा तालिमको व्यवस्था गर्नुपर्ने देखिन्छ।
साङ्केतिकरण भएको थिएनन्, हाम्रै आफ्नै पारमा सङ्केतहरू गरेका थियौँ। जस्तै काठमाडौँको फरक थियो, पोखराको फरक थियो, बाह्रविसे सिन्धुपाल्चोकको फरक थियो भने अब चाहिँ ए शब्दभित्र रहेर जुनसुकै ठाउँको बहिरा अथवा दोभाषे जुनसुकै को भेट भए पनि, जुनसुकै ठाउँको बहिरासँग भेट भए पनि एउटै खालको सङ्केतको रूपमा विकास गर्ने सोचमा छौँ। यसलाई एकबद्ध होस् भन्ने सोचमा छौँ, फरक हुँदैन। अहिले चाहिँ त्योभन्दा पहिला चाहिँ हामीले फरक रूपमा बाह्रविसेले छुट्टै आफ्नै पारामा गरिराखेको थियो, काठमाडौँले छुट्टै, पोखराले छुट्टै भने अब चाहिँ त्यो अवस्था रहँदैन भन्ने हामीलाई विश्वास छ।
हामीसँग जति पनि सङ्केतहरू थिए, जति पनि हामीले सङ्केतहरू प्रयोग गरेका थियौँ, हामीले स्थानीय हाम्रो बहिरा हाम्रो समुदायमा जस्तो स्थान विशेष जे जस्तो सङ्केतहरू हामीले निर्माण गर्दथ्यौँ त्यही अनुसारले हामीले चाहिँ पठन पाठनलाई र सञ्चारको रूपमा प्रयोग गरेका थियौँ। तर अहिले चाहिँ के भयो भने हामीमा जस्तो कि तपाईँ एउटा कुरा म के गर्छु भने नेपाली साङ्केतिक भाषामा स्थान विशेष पनि आफ्नै खालको सङ्केत बन्दछ। विद्यालयमा पठन पाठन गराउनै पर्ने कुराहरूमा र नयाँ शब्द संरचनाका कुराहरूमा एकरूपता ल्याएको छ।
सांकेतिक भाषाको अनुमोदन कार्यशालाको उद्घाटन तथा समापनमा बोल्ने अधिकांश वक्ताहरूले सांकेतिक भाषाको विकास बिना बहिराको विकास सम्भव नभएकाले सबैले आफ्नो क्षेत्रबाट सांकेतिक भाषाको विकासमा सहयोग पुर्याउने प्रतिबद्धता जनाए।
सबभन्दा पहिला यो सांकेतिक भाषालाई शब्दावलीलाई हामीले अनुमोदन गरौँ सबैजना मिलेर, र त्यसपछि शिक्षा मन्त्रालयका तर्फबाट पनि यहाँ सरहरू पाठ्यक्रमबाट आउनुभएको हुँदाखेरि उहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने यसको लागि छिटोभन्दा छिटो शिक्षा मन्त्रालयभित्र राख्ने हो कि त्रिभुवन विश्वविद्यालयभित्र राख्ने हो, एउटा आइदर शिक्षा मन्त्रालयभित्र होस्, होइन भने त्रिभुवन विश्वविद्यालयको ल्याङ्ग्विस्टिक डिपार्टमेन्टमा सांकेतिक भाषा अध्ययन केन्द्र, अध्ययन तथा विकास केन्द्र भनेर एउटा चाहिँ इस्टाब्लिस गरेर राज्यले नै यसलाई नेतृत्व गर्नुपर्छ। उहाँहरूले कहिलेसम्म यो चाहिँ नेतृत्व गरेर जान सक्नुहुन्छ, यसलाई राज्यले मान्यता दिनुपर्छ। यसको लागि हामी जानुपर्छ।
जति पनि हामी बोल्न सक्छौँ, जति पनि हामी कुराहरू लेख्न सक्छौँ, लेखेर र बोलेर हामीले जसरी कम्युनिकेसन गरिरहेका छौँ र यसकै वर्चस्वमा यो सङ्केतबाट चाहिँ कम्युनिकेसन गर्नुपर्ने मान्छेहरू चाहिँ बिस्तारै चाहिँ एक्सक्लुजनमा पर्यो, समावेशीकरणमा आएन। र नआएको हुनाले अब यो विषयलाई चाहिँ राम्रोसँग एउटा चाहिँ धरातलीय अवस्थादेखि नै, ग्रासरुटदेखि नै यसलाई चाहिँ उठाएर यो बोल्ने मान्छे सरहरूले जसरी कम्युनिकेसन गर्छन् त्यस्तै किसिमले यो कम्युनिकेसन गर्नको निमित्त चाहिँ यो अगाडि ल्याउनु पर्छ भन्ने मान्यता चाहिँ प्लान नेपालले लिएको छ।
यहाँ यस कार्यशाला गोष्ठीले अनुमोदन गरिएका शब्दहरूलाई अब मानक शब्दका रूपमा सबैका निम्ति प्रचलनमा ल्याउने स्तरीय मानक शब्दका रूपमा प्रयोगमा ल्याउँ भन्ने सुझावहरू यहाँ आएका छन् र त्यो आउला पनि। र यहाँबाट अनुमोदन गरिएका शब्दहरूले चाहिँ कुन सङ्केतले कुन शब्दलाई बुझाउने हो भन्ने विषयमा चाहिँ कानुनी अनुमोदन समेत हामीले गरायौँ भने, प्राज्ञिक अनुमोदन भयो, शैक्षिक अनुमोदन भयो, कानुनी अनुमोदन गरायौँ भनेदेखि त्यसले राष्ट्रिय स्वीकार्यता पनि प्राप्त गर्दछ भन्ने मलाई लाग्दछ। र त्यसका निम्ति प्रज्ञा प्रतिष्ठानका तर्फबाट कुनै पहल गर्नुपर्ने भए हामी बसेर छलफल गरौँ।
जुनसुकै सन्दर्भमा पनि चिल्ला भाषण गर्ने तर कार्यान्वयनमा फितला प्रदर्शन गर्ने नेपालीको बानी नै भइसकेको छ। तर बहिरा व्यक्तिहरूले यस कार्यशालाबाट अनुमोदित शब्द संकेतहरूलाई सबै समक्ष पुर्याउन कार्यान्वयन पक्षलाई बढी जोड दिनुपर्छ। अन्यथा देशभरिका बहिरा व्यक्तिहरूले गरेको मेहनत तथा अन्य सहयोगीहरूको सहयोग बालुवामा पानी खनाए जस्तै हुनेछ।
दर्शकवृन्द, आजको अङ्कमा हामीले बहिरा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा र सञ्चारको बारेमा चर्चा गर्यौं। वास्तवमा अपाङ्गता तेरो मेरो भन्ने विषय होइन, न त यो पूर्वजनीको पाप नै हो। यो एउटा अवस्था हो जो जोसुकैलाई पनि जुनसुकै बेला हुन सक्दछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिउँ र समावेशी समाजको निर्माण गरौँ। हस्त, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता अरू अपाङ्गताको बारेमा चर्चा गर्ने नै छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अवश्य पठाउनुहोला। आजको लागि म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ।
न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।